केपी ओली उनी चान्सलर त चाहेको भए कुनै अर्कोलाई पनि त बनाउन सक्थे नि त, तर भाउजूले जो बनाएको थियो त्यही बनाइदिए। अब केपी ओली चाहिँ अब अहिले ओह्रालो लागेको मृगलाई भने जस्तो चारतिर हमला छ केपी ओलीलाई, जे भने नि हुन्छ। किनभने केपी ओली विरुद्धमा तपाईँ जे भन्नुहोस्, केपी ओलीको कार्यक्रममा गएर एक शब्द मात्रै दिँदाखेरि प्रकाश सपुतको कुन हालत भयो त्यो छ नि त। अहिले सुनिताकै के हाल भइरहेछ, यो हो नि त अहिले उनीहरूको स्थिति त। रासोपाकै तपाईँ भन्नु न, अब चाहिँ नेता जेलमा छन्, सुमनाले राजीनामा दिने, अब कुरो त बुझिन्छ नि त। रवि लामिछानेलाई चाहिँ हेरिदिनु पर्यो, धेरै अन्याय भयो रवि लामिछानेमाथि भन्यो नि एकजना महिलाले। त्यहाँ उभिरहेको थिए योगेश भट्टराई होइन, अनि मैले बोलाएँ तिनलाई, तिमी यति त मलाई भनिदेऊ, तिमीहरू किन रवि लामिछानेको नाम यसरी लिन्छौ, केही कारण बताइदेऊ न, अनि म यो फिडब्याकमा लैजाउँला, तर बताइत देऊ कि के कारणले तिमीहरूलाई रवि लामिछाने चाहियो, मैले त्यहाँ भनेको थिएँ क्या। अब यसरी चाहिँ बरु रवि लामिछानेको क्रेज बढिरहेछ, योगेश भट्टराई तिन्छन् मान्छे चिनेको नचिने गर्छन्, अर्जुन नरसिंह केसी तिन्छन्, उनकै छेउमा त्यसरी चाहिँ मानिसहरू आफ्नो निराशा प्रकट गर्छन्, अनास्था प्रकट गर्छन्। यो कहाँबाट आयो त? डे वानदेखि कुलमान त्यहाँ बस्नु आवश्यक छैन, यिनीहरूले जे पछि गरे त्यो नगरिकन छोड्दैनन् भन्ने मेरो कुरा थियो। तर कुलमान ज्यान जाला तर पद नछोड्नेपट्टि थिए। आखिर उनीहरूले चाहिँ हटाउने नै किन किन सङ्कल्पित थिए, किनभने त्यो खान्ते पिन्ते गर्ने ठाउँ हो त्यो। त्यहाँ चाहिँ नेताका छोराहरूलाई महँगा महँगा गाडी त्यहाँबाट आउँछन्, सालीहरूलाई बोक्ने गाडी विद्युत विभागले चाहिँ दिने गर्छ, त्यो जम्मैलाई थाहा छ नि। त्यसको लागि उनीहरू त्यो विद्युत विभागलाई जसरी पनि आफ्नो नबनाइकन अरबौँको चाहिँ त्यहाँ, बल्कि खरबौँको चाहिँ त्यहाँ लेनदेन हुन्छ, लगानीहरू हुन्छन्, हाइड्रो माफियाहरूको त्यहाँ ठुलो लेनदेन हुन्छ। अब अहिले त न मन्त्रीको कुनै इज्जत छ, न प्रधानमन्त्रीको कुनै इज्जत छ, सांसद भन्नेको त कुनै इज्जतै छैन।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हाम्रा नियमित अतिथि हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी। उहाँसँग हामी समसामयिक अहिलेको देशको पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा चर्चा गर्नेछौँ र त्योभन्दा अगाडि आज 26औं दिन भयो शिक्षकहरू सडक आन्दोलनमा छन्। यति बेला विद्यालय आम हडताल गरेर काठमाडौँ केन्द्रित शिक्षकहरूको आन्दोलन आज दुई थरी झडप भएको छ। प्रहरी र शिक्षकहरूका बीचमा झडप हुँदा कैयौँ घाइते भएको अवस्था छ। एकजना पत्रकारमाथि फेरि त्यहाँ आँखा नै ठुलो चोट लागेको अवस्था पनि देखिन्छ र प्रहरीले पानीका फहरा र लट्ठी चार्ज गर्दा यति बेला शिक्षकहरू घाइते भएका छन्। र यो 26 दिनदेखि आन्दोलन र शिक्षकहरूका मागहरू के हुन्, वास्तविक रूपमा सरकारले किन सम्बोधन गर्न सकिरहेको छैन? यो बीचमा शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा आयो, नयाँ शिक्षा मन्त्री रघुजी पन्त शिक्षा मन्त्रालयमा जानुभएको छ र अहिले सरकार ढल्ने कि बन्ने भन्ने चर्चा एकातिर छ। आम नागरिकका आवाज मुद्दाहरूका विषयमा सरकार चिन्तित देखिँदैन। शिक्षकहरू सडकमा, चिकित्सकहरू पनि अब आम आवश्यक सेवा सुविधा बाहेक, सेवा बाहेक अन्य सबै ठप्प पारेर सडकमा आउने चिकित्सकहरूले चेतावनी दिइरहेका छन्। सरकारको कर्मणीयता यो अकर्मणीयता अहिले सडकमा जुन छताछुल्लो देखिरहेको छ यसलाई कसरी हेर्न सकिन्छ? हामी विशेषतः यसैमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
डाक्टर साहब, अब सुरुवात गरौँ आजको शिक्षक आन्दोलनमा भएको झडपको विषयमा। 26 दिनबाट शिक्षकहरू माइतीघर, बिजुली बजार, बानेश्वर एरियामा आन्दोलनरत थिए। आज निषेधित क्षेत्र तोड्ने प्रयास गर्दा प्रहरीले लाठीचार्ज गरेको छ, पानीका फहरा फालेको छ। यो शिक्षकको आन्दोलन वास्तविक के हो डाक्टर साहब? आजको यो घटनालाई यहाँले कसरी लिनु भएको छ?
अब झडप चाहिँ जुन निषेधित क्षेत्र हो, त्यो निषेधित क्षेत्रलाई चाहिँ उनीहरूले प्रतिबन्धित जस्तो गरिरहेको स्थिति नै छ। अब यो एकदम दुःखदायी कुरा हो, शिक्षक जस्तो समुदायमाथि राज्यले यस प्रकार बल प्रयोग गर्नु चाहिँ मैले देख्दाखेरि, अब म आफै पनि शिक्षक भएको हुनाले यो राम्रो भएको छ त म भन्न सक्दिनँ, तर अब यति लामो समयसम्म सडक अवरोध हुनु, निषेधित क्षेत्र तोड्छौँ भन्नु, अब अलिकति चाहिँ अब यस्तो किसिमको हठ देखाउनु मैले देख्दाखेरि समस्या सल्टिने हुन्न, बल्झिने हुन्छ जस्तो खतरा चाहिँ म यसमा देखिरहेको छु। अब सम्बन्धित पक्षले चाहिँ यसमा अलिकति तदारुकताका साथ समाधानको उपाय के हुनसक्छ त्यतातिर सोच्न ढिलाइ गर्नुहुन्न भन्ने चाहिँ हाम्रो सुझाव हुन्छ। अब उनीहरूले त्यसमा कसरी सोचेका छन् र कहाँसम्म जान चाहेका छन् त्यो चाहिँ हाम्रो कुरा हुँदैन।
आफैमा पनि यहाँ प्राध्यापन लामो समयदेखि प्राध्यापन गराउनु भयो, आफैमा शिक्षक पनि हुनुहुन्छ। अहिले अदालतले एउटा आदेश गरेको छ 3 दिनभित्र फर्किनु, सरकारलाई त्यो वातावरण बनाउनु भनिरहँदा सरकार उल्टै दमनको बाटोतर्फ अथवा यो तर्फको लाठीचार्ज गर्नुपर्ने, शिक्षकमाथि जाइ लाग्नुपर्ने अथवा शिक्षकहरू अब त्यो निषेधित क्षेत्रै तोड्नुपर्ने यो अवस्था कसरी सिर्जना भयो डाक्टर साहब? किन राज्य पक्ष जिम्मेवार बन्न सकिरहेको छैन?
अब यो त यसको चाहिँ अब विगत यसको खराब छ क्या। तीन तीनटा शिक्षा मन्त्रीले चाहिँ शिक्षक सङ्गठनसँग चाहिँ सहमति र सम्झौता गरेको रहेछ। अब अहिले जो त्यो गर्ने हो उनीहरू प्रतिपक्षमा भएपछि शिक्षकलाई नै तिमीहरूले छोड्नु हुँदैन, अब अघि बढ्नुपर्छ भनेर चाहिँ उक्साइरहेका छन्। गरेको आफूले छ। यो तिनटै माओवादी शिक्षा मन्त्रीले चाहिँ हस्ताक्षर गरेको सहमति रहेछ। अब गिरिराज मणि त नेपालका स्थायी शिक्षा मन्त्री नै हुन्, त्यसपछि देवेन्द्र पौडेल अनि अशोक राई, अब तिनजनाले नै यसमा सहमतिमा हस्ताक्षर गरेको रहेछ। अब अहिले त्यसलाई कार्यान्वयनमा लाने बेलामा केपी ओली आइपुगे अभागी, 2 खरबको चाहिँ यसमा रकम विनियोजन गर्नुपर्ने स्थिति छ अरे। 17 किसिमका चाहिँ शिक्षकहरू छन् अरे त्यहाँ, राहत शिक्षक, आंशिक शिक्षक, 17 किसिमका, र त्यसलाई व्यवस्थापन गर्न चाहिँ सजिलो छैन अरे।
ए 17 किसिमका
अब विगत समयदेखि नै जसले यसमा चाहिँ हस्ताक्षर गरेको हो उनीहरूले चाहिँ गम्भीर हुँदै के कुरा सम्भव छ के कुरा सम्भव छैन त्यो अनुसारको बुँदामा हस्ताक्षर गर्नुपर्ने र त्यसलाई अब विधेयकको रूपमा त्यहाँ लैजानुपर्ने हो भने पनि यसरी ढिलो गर्नु नहुने। अब यहाँको चलन चाहिँ के छ, गिरिजाकै पालादेखि भनेदेखि जोसँग पनि सहमति गर्ने कार्यान्वयन नगर्ने, मधेसी दलसँग पनि सहमति गर्ने कार्यान्वयन नगर्ने, माओवादीसँग पनि सहमति गर्ने कार्यान्वयन नगर्ने, थारूसँग पनि सहमति गर्ने कार्यान्वयन नगर्ने, कर्मचारीसँग पनि सहमति गर्ने कार्यान्वयन नगर्ने, सहमति चाहिँ गर्ने, सहमति गरेर उनी तत्काललाई आफ्नो बाटो क्लियर गरिहाल्ने, 6 महिनापछि आफ्नो सरकार गइहाल्छ, भाँडमा जाए।
सहमति भने गर्ने, सहमति देखावटी भए पनि गर्ने।
यो अभ्यास चाहिँ हाम्रा राज्यका जिम्मेवार मानिसहरूले विगत समयदेखि नै गर्दै आए। त्यसपछि समस्या कचल्टियो। अब अहिले शिक्षकले उनीहरूको भनाइ के छ भने जस्तो उनीहरू चाहिँ 20 वर्षसम्मको सेवा छ, अब रिटायर हुने समय आयो, अब यो उसले यो उमेरको कारणले, सेवा अवधिको कारणले, यी केही कारणहरूले पनि उनीहरूको कुनै पनि बेला चाहिँ उनीहरू चाहिँ सेवानिवृत्त हुने बाध्यात्मक अवस्थामा उनीहरू हुन्छन्। अब सेवानिवृत्त भएर उनीहरू जाँदाखेरि स्थिति के हुन्छ भने उनीहरू खाली खुट्टा जानुपर्ने हुन्छ। सिङ्गो जीवन यहाँ समर्पित गरियो, अब घर जाँदाखेरि चाहिँ खाली खुट्टा पुगियो, सेवा पनि चाहिँ ज्यालादारीमा गरियो, पेट मात्रै पालियो भनेपछि उनीहरूको त जीवन नै बर्बाद भयो नि त। यो हिसाबले सरकारको यसमा मैले देख्दाखेरि नैतिक दायित्व पर्न जाने देखिन्छ। तर अब यिनीहरू त निर्घिनी सरकारहरू हुन्, यिनीहरूलाई लाज घिन यस्तो केही पनि लाग्दैन। मान्छे निर्घिनी भएपछि उपाय केही छैन नि।
आज झडप हुनुमा कसको दोष देख्नुहुन्छ, राज्य पक्ष अथवा शिक्षकहरू? अब घर जाऊ हामी वार्ता गर्छौँ, यति धेरै किन आउनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो, 4-5 जना आए भइहाल्यो नि त, वार्ता गर्ने जाने समाधान गरिहाल्छौँ भनिरहँदा प्रधानमन्त्रीज्यू एकातर्फ त्यो प्रकारको वक्तव्य दिइरहने, उतापट्टि विपक्ष यहाँले भनिहाल्नुभयो शिक्षकहरू अब पछाडि हट्ने होइन, आफ्ना माग सम्बोधन गर्न जानुहोस् भनेर प्रचण्डजीले भनिरहनु भएको छ। यसमा मुख्य यो खेल चाहिँ कसले खेलिरहेछ?
अब यसमा खेल गहिरो कुरा हुन सक्ने भयो, तर बाहिर चाहिँ के आयो भने अब शिक्षकहरू पनि त पार्टीका अनि गुटका यस्तो किसिमको कार्ड होल्डर प्रवृत्ति पनि हाबी छ नि त। सरकार पक्षको भनाइ चाहिँ के छ भने यो चाहिँ यसो गरेर केपी ओलीमाथि दबाब पार्ने शेखर र प्रचण्डको खेल हो भन्ने छ क्या,
ए शेखर कोइराला प्रचण्डको।
र प्रचण्डको खेल हो भन्ने यो एमालेवालाको चाहिँ यो बुझाइ छ। अब होइन भनौँ भने यस्तो नहुने, आफ्नै सरकार जस्तो भनौँ न, अब झलनाथ खनालको सरकारलाई सबैभन्दा बढी असहयोग गर्ने केपी ओली नै थिए होइन। अब अहिले नै पनि घुमाएर केपी ओलीको सरकारलाई असहयोग गर्ने गगन र विश्वप्रकाश नै छन्, शेखर त छँदैछन्, नाङ्गै छ नि त कुरा होइन। यो प्रवृत्तिले चाहिँ यस्तो, जस्तो रासोपाकै तपाईँ भन्नु न, अब चाहिँ नेता जेलमा छन्, सुमनाले राजीनामा दिन्। अब कुरो त बुझिन्छ नि त। कुमुद ढकालको कि के ढकाल हो, हिजो उनको त्यही कुरा थियो, केही मोलतोल मिलेन, लेनदेन मिलेन, त्यो रूपमा विषय बाहिर आयो। यसरी मान्छेले आफ्ना व्यक्तिगत स्वार्थहरू पनि सिद्धान्तको नाममा, सङ्गठनको नाममा यस्तो प्रकारले चाहिँ साध्न खोज्ने, सल्टाउन खोज्ने अनि अड्काएर पड्काउने। हिजो गिरिजाकै पालामा पनि जस्तो गिरिजाको पहिलो सरकार 46को चाहिँ पुनर्स्थापना पछाडि जब गिरिजाको पहिलो सरकारले चाहिँ नीति कार्यक्रममा चाहिँ पास गर्नुपर्ने थियो सदनबाट, अनुपस्थित भइदिए काङ्ग्रेसकै 36 जना, 36 समूह भनेको त्यही हो। अब त्यहीँबाट उत्तेजित भएर चाहिँ गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरिदिए। अभ्यास त यही छ। त्यो भएको हुनाले यो जुन प्रवृत्ति हाबी भयो, अब यसमा राजनीति काहीँ पनि छैन, विचार पनि काहीँ पनि छैन, सिद्धान्त पनि काहीँ पनि छैन, पद्धति पनि काहीँ पनि। जस्तो शेखरकै कुरा गरौँ न, विगत समयमा प्रचण्डसँग गठबन्धन थियो, घिच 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 गरेर चाहिँ 10 दुनियाँ गर्ने शेखरै थिए। तदनुरूप चाहिँ कोशीको सरकार ढाल्ने ढलाउने यस्तो प्रपञ्च गरेर के के गरेर यहाँ काठमाडौँमा आए, फेरि विचार बदले, यताउता गरेर अन्तत चाहिँ प्रचण्डको सरकार गयो। अब अहिले केपी ओलीको सरकार छ, असन्तुष्ट त शेखरै छन्, किन छन् त?
जसरी पनि यो सरकार ढाल्नुपर्छ भन्ने पक्षमा कोही छन् त ती?
होइन, जसरी पनि आफू हुनु पर्यो हो नि त भित्र चाहिँ, बाहिर त अनेक भनियो। हाम्रो चाहिँ यो विचार खोइ कम्युनिस्टको एजेन्डा भयो, कहिले एमालेको कहिले माओवादीको, अनि यसबाट के सेन्स आउँछ त? आफ्नो बहुमत छैन, काहीँ न काहीँ गठबन्धन नगरिकन हुँदैन, कि सदाकाल प्रतिपक्षमा बस्नु पर्यो, सरकारमा नगइकन हुँदैन। जस्तो गगन थापाहरूकै भनौँ न, गगन थापाकै वितण्डाले आजको परिवेश आएको होइन, अनि अहिले घुमाएर यो सरकार भएन भन्नेमा उनीहरू नै छन्। यसको के दबाई हुन्छ, यसलाई कसरी लिने त हामीले?
तर अब सरकारले केमा केमा बल प्रयोग गर्ने, कहाँ कहाँ सरकारले लठीचार्ज गर्ने, कहाँ कहाँ पानीका फोहरा हाल्ने? अब त सरकारको यो कर्मणीयता भन्ने कि अकर्मणीयता भन्ने कि अहिले त सडक मात्रै जताततै। 15 गतेको तिनकुनेको घटना अहिले पनि जिउका त्यौँ छ। नागरिकको अकालमै ज्यान गुमाएका विषय अझै आउन सकेका छैनन्। अब शिक्षकहरूमाथि जुन प्रकारको दबदबा देखियो, अब चिकित्सकहरू सडकमा, मजदुरहरू सडकमा, हुँदा हुँदा अब सत्ता पक्ष आफै पनि सडकमा केही दिन अगाडि देख्यौँ हामीले यहीँ भृकुटी मण्डपमा। सरकारले कहिलेसम्म कसरी यसरी बलै गरेर अगाडि बढ्न सक्छ?
अब सरकार त बल प्रयोग गर्ने नै निकाय हो नि। सरकार भनेको त बल प्रयोग गर्ने संस्था नै सरकार हुन्छ र उसको चरित्र त दमनकारी नै हुन्छ, नत्र भने त ल एन्ड अर्डर मेन्टेन नै हुँदैन। उसले चाहिँ हतियार चलाउनु पर्ने हुन्छ, उसले अरू कुराहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। सरकारको धर्म हुन्छ, उसका सर्टेन नियमहरू हुन्छन्। जस्तो निषेधित क्षेत्रकै कुरा छ, निषेधित क्षेत्र त उल्लङ्घन गर्न पाइँदैन, उसको धर्म हुन्छ त्यहाँ। प्रश्न आयो तिनकुनेमा उसले जसरी चाहिँ बल प्रयोग गर्यो र जसरी चाहिँ अश्रु ग्यास प्रयोग गर्यो, मञ्चमा नै जसरी प्रयोग गर्यो, त्यसको चाहिँ जवाफदेहिता सरकारले लिनुपर्ने हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ गम्भीर भयो। अब यहाँ अब उनीहरूले नै अघि पनि कुरा आयो, आफै सत्तामा छन्, आफैले बीच सडकमा मञ्च बनाएर कुर्लिन पाइने कि नपाइने, यो मिल्छ कि मिल्दैन। मैले एउटा कुरा आज अर्को मिडियामा उठाएको पनि छु, जस्तो कमल थापाले पनि मलाई भ्रिकुटी मण्डप नै चाहिन्छ भनेका छन् अरे, होइन? अब भ्रिकुटी मण्डप दिने कि नदिने त?
15 गते उनको पनि प्रदर्शन छ।
प्रदर्शन छ, दिने कि नदिने त? दिन्न त भन्न पाइँदैन कि नाङ्गो हुनु पर्यो। जस्तो तिनकुनेमा त नग्नता देखाएको छ सरकारले, घरको ढोकामा पुगेका मानिसहरूमाथि गोली लागेको छ। अब अहिले प्रश्न आइरहेछ चाहिँ सत्ताधारी दलकै मानिसहरू त्यो लुटपाटमा संलग्न थिए भन्ने प्रश्न ज्वलन्त रूपमा आइरहेको छ। त्यसकारण हामीले के भनेको भने इन्क्वायरी कमिसन गठन गर्नु पर्यो यसमा। पोखरामा चाहिँ एउटा बेलुन फुटेर जे भयो त्यसलाई लिएर उनीहरूले त्यो बेलुन बेच्नेलाई समेत थुनछेक गरे, त्यसपछि चाहिँ इन्क्वायरी कमिटी गठन गरे, अनि त्यहाँ 20 जनालाई गोली लागेको, 750 के अरे थान अश्रु ग्यास हानिएको भनिएको छ, मानौँ केही घटनै भएको छैन भने जस्तो गरेर उनीहरू चाहिँ कानमा तेल हालेर बसेका छन्। अब यसले चाहिँ भोलि कहाँ पुर्याउँछ चिजलाई भन्ने कुरा गम्भीर भयो। अब अहिले त यसले के देखायो भने भविष्यमा कहिल्यै पनि यस खालका वारदात भयो भने इन्क्वायरी कमिसन गठन गरिने छैन।
यही नै अब मानक सिद्धान्त बन्छ अब नेपालको राजनीतिमा।
ए भविष्यमा अब कुनै पनि यस्ता घटना भयो भने न्यायिक छानबिन कुनै पनि आवश्यक छैन।
आवश्यक छैन, नो, आवश्यक छैन अब।
जो जसले ज्यान गुमाए गुमाए, जसको क्षति भयो भयो।
बस यसले त यही देखायो नि। अब त्यहाँ उनीहरू नै भन्दैछन् 20 जनालाई गोली लागेको छ, ती 20 जना गोली लागेका कुन अवस्थामा होला थाहा छ त सरकारलाई? हामीलाई थाहा छ त। तिनीहरू दरबारी हुन्, प्रतिगामी हुन्, अनि कुटे पनि पिटे पनि मारे पनि जे गरे पनि हुन्छ तिनीहरूलाई चाहिँ। त्यसो भने भोलि उनीहरूले हामीलाई गर्छन्, अनि हामी कहाँ जाने त न्याय माग्न फेरि? त्यस कारण विधिको शासन भनेको चाहिँ के हो भने कसैलाई पनि कानुन बमोजिम मात्रै कारवाही गरिनेछ। विधिको शासन भनेको त्यो हो र त्यसका लागि प्रजातन्त्र ल्याइएको थियो। आज अभ्यास उल्टो भयो, प्रजातन्त्रको आचरण अनुसार व्यवहार नगरेको हुनाले न आजको कुरा आएको छ, नत्र प्रजातन्त्रका जे मानक सिद्धान्तहरू छन् ती मानक सिद्धान्त अनुरूपको आचरण गरिदिएको भए त जे कुरामा अहिले हामी अल्झिराखेका छौँ ती कुरा त आउने नै थिएनन् नि। सबै कुरा चाहिँ जस्तो साना दलहरूलाई जो दलले चाहिँ 15-20 सिट पाइरहेछन् उनीहरूलाई सरकारमा जानको लागि होइन नि त, उनीहरूलाई सरकारमा जानको लागि हतारो भयो होइन, उनीहरूलाई कति कति हतारो भयो उनीहरूलाई, फल अहिले भोगिहाले होइन।
हो, मन्त्री खानका लागि होइन।
अब 1 नम्बर चाहिँ सत्तामा हुनुपर्नेमा 3 नम्बर हिजो सत्तामा पल्ट्यो, देखिहाल्यो के भयो। अब फेरि उनीहरूको त्यसमा वैधता पनि छैन, ओली विरुद्धको जनमत हो त्यो। अब उनीहरू ओलीसँगै पालो पालो सरकारमा जान्छन्। अब यो त अराजनीतिक र चाहिँ अनैतिक एउटा आचरण हो नि त। त्यसपछि यस्तो स्थिति भयो, जे गरे हुन्छ, जसले जे गरे हुन्छ भन्ने भयो आज।
अनि यो आन्दोलनको संस्कार नै के भयो भने डाक्टर साहब, ढुङ्गा मुढा नगरिकन आन्दोलन हुँदैन, निषेधित क्षेत्र चोड्नै पर्यो, संसदै छिर्नु पर्यो, बालुवाटारै छिर्नु पर्यो। त्यतिन्जेलसम्म प्रधानमन्त्री राज्यका पदाधिकारी मुख्य नेताहरूले सुन्दैनन्। यही हो परिवेश अहिले, त्यही देखा।
अब त्यो जुन एउटा आन्दोलन गर्ने अथवा लोकतन्त्रलाई अभ्यास गर्ने जुन त्यसका नैसर्गिक विधि पद्धतिहरू हुन्छन् ती कुरालाई छोडिदिइसकेपछि यस्तो हुन जान्छ। जस्तो जनताले नो भनेका प्रतिनिधिहरू राष्ट्रसभामा जानुहुने कि नहुने, नातेदारीको आधारमा समानुपातिक सांसदहरू पिकअप गर्न मिल्ने कि नमिल्ने, राजनीतिक नियुक्ति गर्दाखेरि जस्तो अहिले नै अब गभर्नर भइसकेको व्यक्तिले नै के भन्यो भने 1 अरबको खेल भएको छ, 60 करोड त भुक्तानी नै भइसक्यो। गभर्नर तहको व्यक्तिले भनेपछि यो कुरा जिम्मेवारीपूर्ण लिइरहनु पर्छ कि पर्दैन? सामान्यतया पर्दैन भन्ने देखिन्छ, किनभने हिजो विगत समयमा बाबुरामले नै बुढी गण्डकीमा 3-3 अरब खाएको छ, अहिले पोखरामै के भनेको छ ल भनौँ त। अब यो कुरा हिजो चाहिँ दुर्गा प्रसाईले यो कम्बोडियाको लगानीको सन्दर्भमा भनेको थिए। अब दुर्गा प्रसाईले भनेको हुँदा ल छोडिदिउँ भन्ने कुरा भयो। त्यसो भने पोखराको त अहिले गम्भीर रूपमा कुरा आइसकेको छ, त्यसको रनवे नै भैरवाको भन्दा पनि सानो छ, ल्यान्डिङ गर्न पनि मिल्दैन, दुईतर्फी ल्यान्डिङ पनि मिल्दैन, पैसा डबल परेर 30 अरबभन्दा माथिको भनिरहेछन् त्यहाँ। अब जबकि भैरवाभन्दा सानो चाहिँ रनवे छ त्यहाँको। पर्यटन मन्त्री भइसकेको व्यक्तिले त्यो कुरा भनिसकेपछि त्यो कुरा चाहिँ जाँचबुझको विषय हुन्छ कि हुँदैन, इन्क्वायरीको विषय हुन्छ कि हुँदैन त? त्यो जे भने पनि हुन्छ, जे गरे। जस्तो बाबुरामले चाहिँ किन माओवादी छोडेको भन्दा प्रचण्डले 20 अरब एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भनेको छ, प्रकाण्डले चाहिँ प्रचण्डको युएईमा 42 अरब छ भनेको छ। अब सबै केही मतलबै भएन नि।
जसले जे भनिदिने भनिदिँदा भयो।
जस्तो तपाईँलाई मैले एउटा आरोप लगाएँ, लाएको लाएकै भयो, मैले तपाईँलाई आरोप लाउन पाउँदिनँ। लोकतन्त्रमा तपाईँमाथि मैले कुनै पनि टिका टिप्पणी आरोप लगाएको भने मैले त्यसको आधार दिनुपर्छ। के आधारमा भनेको भन्यो भने मैले त्यसको जवाबदेहिता लिनुपर्छ।
अब यही बिचमा ठ्याक्कै कान्छाराम तामाङ जो अहिले ऊर्जा राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई एकाएक बर्खास्त गरियो। बर्खास्त पश्चात उहाँले यसरी आगो उकल्दै हुनुहुन्छ कि केपी शर्मा ओलीको सरकारकै कारण आज यो मुलुकमा सबै कुरा अस्तव्यस्त भयो। उहाँले जुन प्रकारको अहिले आरोप लगाउँदै हुनुहुन्छ, अब त्यो जिम्मेवार कसैले छान्दैन कि अथवा त्यो कुरा कसैले पनि गम्भीर रूपमा लिँदैन। डाक्टर साहबले पनि सुन्नुभयो होला उहाँका पछिल्ला अभिव्यक्ति।
अब जस्तो कान्छारामकै कुरा गर्दाखेरि उहाँले गोपनीयताको शपथ खाएको छ कि छैन नि त? त्यसरी मन्त्रीले बौलाउँदै हिँड्ने हो भने जसले जे भने पनि हुने स्थिति आयो क्या अन्त, अराजकता होइन त्यो। हामी जम्मैलाई थाहा छ उहाँको चाहिँ कुलमानलाई लिएर नीतिगत मतभेद थियो क्याबिनेटमा। नीतिगत मतभेद भएपछि पन्सिनु पर्ने कि बर्खास्तगीमा जानुपर्ने त त्यो त उहाँले आफै बुझ्नुपर्ने कुरा हो नि त। जस्तो मेरो कुरा मैले के त डे वानदेखि कुलमान त्यहाँ बस्नु आवश्यक छैन, यिनीहरूले जे पछि गरे त्यो नगरिकन छोड्दैनन् भन्ने मेरो कुरा थियो। तर कुलमान ज्यान जाला तर पद नछोड्नेपट्टि थिए। आखिर उनीहरूले चाहिँ हटाउने नै किन कृत सङ्कल्पित थिए, किनभने त्यो खान्ते पिन्ते गर्ने ठाउँ हो त्यो। त्यहाँ चाहिँ नेताका छोराहरूलाई महँगा महँगा गाडी त्यहाँबाट आउँछन्, सालीहरूलाई बोक्ने गाडी विद्युत विभागले चाहिँ दिने गर्छ, त्यो जम्मैलाई थाहा छ नि। त्यसको लागि उनीहरू त्यो विद्युत विभागलाई जसरी पनि आफ्नो नबनाइकन अरबौँको चाहिँ त्यहाँ, बल्कि खरबौँको चाहिँ त्यहाँ लेनदेन हुन्छ, लगानीहरू हुन्छन्, हाइड्रो माफियाहरूको त्यहाँ ठुलो लेनदेन हुन्छ र कर्मचारीहरूको डरलाग्दो सञ्जाल हुन्छ त्यसको। एउटा घटना मलाई भनिरहेको थिएँ, एउटा कर्मचारी सरुवा गर्न चाहेको दीपक खड्काले आफ्नो जिल्लामा सकेनन् अरे।
ए दीपक खड्का मन्त्रीज्यूले नै
सिनको केही नै गर्न नसकिने, किनभने त्यो जानुपर्छ सचिव थ्रु महानिर्देशक मार्फत। अब सचिवले गर्छ, महानिर्देशक टेर्दैन, पावर उसँग हुन्छ। अनि तपाईँ के गर्नुहुन्छ? निकाल्न खोज्यो भने अहिलेको अहिले निकाल्छु भन्दाखेरि हुँदैन। यही गभर्नरलाई यो जनार्दनले कतिचोटि हिम्मत गरेका थिए त निकाल्नलाई, अदालत गए, अदालतले हुँदैन भनिदियो। त्यसकारण उनीहरू अब अहिले तपाईँ भन्नुहोस् न ल, उनीहरू असक्षम छन्, यिनीहरू केही पनि गर्न सक्दैनन्, मुलुक फेलमा गइसक्यो भन्ने कुराको नमुना त गभर्नरको काण्ड छ नि त। अब गभर्नर उनीहरूले चाहिँ त्यहाँबाट 3 तहको डाइरेक्टरलाई पिकअप गरेर लेनदेनमा चाहिँ गभर्नर बनाउन खोजे। 2 नम्बरमा जो कामु भएर बसेकी थिइन् म हुन्न भन्दिनँ। अब सर्च कमिटी 3 महिना भइसक्यो, एउटा बैठक पनि बस्न सकेन, राजीनामा दियो उसले। अब केयुमा पनि यही भएको थियो, एउटा लाचार रहेछन् सुरेश राज शर्मा, उनले चाहिँ हात उठाए, भाउजूले जो भनेको थियो एउटा फुचेर लगेर भिसी बनाइदिए उनीहरूले। यो त नग्नता हो नि बाबु। त लोकतन्त्र भनेको त एउटा इथिक्स र मोरलमा चल्ने सिस्टम हो। अब इथिक्स र मोरल भनेको चाहिँ बाध्यकारी हुँदैन, यिनीहरू यस्तै छन्।
यो बिचमा विद्या भट्टराईको राजीनामा, कान्छाराम तामाङको बर्खास्तीलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
अनि अब विद्याले एउटा नैतिक कदम चालेकी छिन् होइन।
आफ्नै पार्टीको नेता आफ्नै प्रधानमन्त्री हुँदा पनि असहयोग पाउने अवस्था रह्यो होइन?
अब अघि मैले भनिसकेँ नि 36 र 72 को कुरा, काङ्ग्रेसको सरकार काङ्ग्रेसले नै टालेको, झलनाथको सरकार केपी ओलीले नै चरम असहयोग गरेको। अब यही अभ्यास छ यहाँ हिजैदेखि यही हो। जस्तो 15 सालको सरकारलाई पनि असहयोग गर्ने तुलसीगिरीहरू थिए, विश्वबन्धुहरू थिए, उनीहरूले नै आखिरी चिज लगेर राजाको चरणमा पुर्याइदिए। शेरबहादुरले त पुर्याए नै 59 सालमा, होइन त? किनभने गिरिजालाई दिनुभन्दा बरु भनेर लगेर राजाको चरणमा लगेर पुर्याइदिए। अब उनी नै अहिले ठाँटबाँटका साथ लोकतन्त्रको गुड्डी हाँक्छन्, तपाईँहरू ढोग्दै हिँड्नुहुन्छ। अब म के गरौँ बाबु? अब
विद्या भट्टराईले राजीनामा दिन आवश्यक थियो कि थिएन यो बेला?
एकदमै थिएन,
थिएन, राजीनामा दिन आवश्यक थिएन।
एकदमै आवश्यक थिएन। तर अब यो मोरल कुरा हो।
त्यो चपेटामा कसरी निस्किने भन्ने त अवस्था हामीले बाहिर हेर्दा जे देखिन्छ भित्र त अझ बढी होला नि त डाक्टर साहब। त्यो चपेटा कसरी सहने? यो पनि गर्दा मानिएन, ऊ पनि गर्दा मानिएन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, उकुस मुकुस हुँदा त्योभन्दा राजीनामा तपाईँले भने जस्तो जयराम जेकी भन्ने जाने अवस्था।
अब उनले त्यो जुन मोरल देखाएकी छिन् त्यसलाई सबैले सराहना गरेका छन्, म पनि सराहना गर्छु। तर अब राजनीतिक भविष्यको कुरा पनि यहाँ सबै अब भनौँ न, अब यो यस्तो छ कि के जातिको देशमा आँखा चिम्लिनु, अर्काको देशमा खुट्टो खोच्याउनु भन्छन् नि। अब अहिले सम्बोधन गरेर भनौँ भने त त्यहाँ के अलिकति बिग्रियो भनेदेखि अहिले त आफै समाप्तमा पुगिहालिन्छ। तर त्यो चलन छ नि त, जो दृष्टिविहीन छ त्यहाँ आँखा चिम्लिनु, जो अशक्त छ त्यहाँ खुट्टा खोचाउनु भन्छन् नि। अब राजनीतिको अखडामा आइसकेपछि मेरो चाहिँ के भने विद्या भट्टराईलाई जुन दायित्वमा लगियो DA1देखि मेरो गम्भीर असहमति थियो त्यसमा। यस्ता नवयुवाहरूलाई त पहिला सहायक मन्त्रीमा लानु, राज्य मन्त्रीमा लानु, अनि क्याबिनेट मन्त्रीमा लैजानु, काम सिकाउनु, विकास गराउनु, परिपक्वता आउँछ नि त। त्यो चलनै छैन। अब सहायक मन्त्री कोही नखाने, राज्य मन्त्री कोही नखाने नेपालमा। अहिले मानिलिउँ मलाई नै अहिले नै यहाँ निस्किने बित्तिकै तपाईँलाई राज्य मन्त्रीमा नियुक्ति गरेको छ भनियो भने मैले त्यो खानु हुँदैन नि, किन आफूले पढाएको विद्यार्थी क्याबिनेट मन्त्री छ त्यहाँ, अब म त्यसको मुनि राज्य मन्त्री बस्नु त, त्यसो भने कि राज्य मन्त्री सहायक मन्त्रीको केही पनि गरिमा छैन त। अब उनीहरूले के गरे भने सबै इज्जत चाहिँ कि प्रधानमन्त्रीमा छ त्यो कि मन्त्रीमा छ भन्ने पार्थे, त्यो त होइन। कस्तो महत्त्व चाहिँ गरिमा थियो। पञ्चायतकै पालामा केशर विष्ट चाहिँ सहायक मन्त्रीबाट उठेका थिए। हामीलाई कस्तो आनन्द लाग्थ्यो सहायक मन्त्री भन्ने सुन्दा छक्क पर्थ्यौँ क्या हामी। हो संसदीय 15 सालमा पनि उपमन्त्री यस्तो भन्ने हुन्थ्यो, उपमन्त्रीको पनि ओहो द्वारिका देवी ठकुरानी प्रथम महिला उपमन्त्री, अहिले सबै इज्जत धानेर मान्छेले त्यसलाई श्रद्धाका साथ चाहिँ लिइराखेका हुन्छन्। अब अहिले त न मन्त्रीको कुनै इज्जत छ, न प्रधानमन्त्रीको कुनै इज्जत छ, सांसद भन्नेको त कुनै इज्जतै छैन। म कति
इज्जत छैन सांसदको, मन्त्रीको छैन, झन्डा हल्लायो फर गइरहनु भएको छ, उहाँहरूको इज्जत शान प्रतिष्ठा त देखिया छ।
देखिरहेछौँ नि हामी, होइन? समाजले के दिन्छ त? म कति कार्यक्रममा गइराखेको हुन्छु, अधिकांश कार्यक्रममा म मञ्चमा हुन्छु होला, उनीहरू चाहिँ मैले फ्लोरमै बसेर दिएको छु। मैले नै मान्छेले जसरी चाहिँ त्यहाँ आदर भाव त्यहाँ प्रकट गर्छन्, जति मैले पाइरहेको हुन्छु त्यसको एक गुणा पनि उनीहरूले पाएको देख्दिनँ म। यसबाट त एउटा कार्यक्रममा पछिल्लो पटक म यहाँ महिला आयोगको एउटा कार्यक्रममा म थिएँ, त्यहाँ प्रमुख अतिथि अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो। त्यहाँ डाक्टर साहब आउनुभएको हुनाले मात्रै हामी आएका हौँ, नत्र भने आउने नै थिएनौँ हामी। नेताको त मुख देख्ने बित्तिकै हामीलाई चाहिँ निराशा हुन्छ भन्दै थिए नेताकै छेउमा। एउटा कार्यक्रममा म योगेश भट्टराईसँग थिएँ, एकजना लेडी आइन्, डाक्टर साहब अब जसरी पनि यो रवि लामिछानेलाई चाहिँ हेरिदिनु पर्यो, धेरै अन्याय भयो रवि लामिछानेमाथि भन्यो नि एकजना महिलाले। त्यहाँ उभिरहेको थिएँ योगेश भट्टराई, होइन? अनि मैले बोलाएँ तिनलाई, तिमी यति त मलाई भनिदेऊ, तिमीहरू किन रवि लामिछानेको नाम यसरी लिन्छौ, केही कारण बताइदेऊ न, अनि म यो फिडब्याकमा लैजाउँला, तर बताइ त देऊ कि के कारणले तिमीहरूलाई रवि लामिछाने चाहियो, मैले त्यहाँ भनेको थिएँ क्या। अब यसरी चाहिँ बरु रवि लामिछानेको क्रेज बढिरहेछ, योगेश भट्टराई तिन्छन्, मान्छे चिनेको नचिने गर्छन्, अर्जुन नरसिंह केसी तिन्छन्, उनकै छेउमा त्यसरी चाहिँ मानिसहरू आफ्नो निराशा प्रकट गर्छन्, अनास्था प्रकट गर्छन्। यो कहाँबाट आयो त? म ठुलो मान्छे हुँ, मलाई माने भन्ने कुरा होइन, मलाई कसैले माने पनि हुन्छ नमाने पनि हुन्छ। मैले आफ्नो इतिहास निर्माण गरिसकेँ, आफ्नो कर्मबाट बाँच्ने हो, आफ्नो डिग्रीबाट आफ्नो पदबाट बाँच्ने कुरा छैन। मैले जे बौद्धिक रूपमा गर्न सकेको छु आफ्नो उर्वर जीवनकालमा, अब मलाई मृत्यु पर्यन्त पनि इनफ छ। तर मैले खालि एउटा दृष्टान्त रूपमा मात्रै भनिदिएको के भनेदेखि समाजमा राजकीय पदमा रहेका मानिसहरूको अब गरिमा र तपाईँ भन्नु सबै जस्तो आइजीहरू जेलमै हुन्छन्, भ्रष्टाचारमै लतारिएका हुन्छन्, सबै जसो सचिवहरूको कुरा पनि त्यही हुन्छ, मुख्य सचिवहरू पनि तपाईँ देखिरहनु भएको छ। तर उनीहरूले चाहिँ त्यो दलसँग मिलेर चाहिँ तिकडमबाजी गरेर त्यो घुसपेस इत्यादि गरेको हुनाले उनीहरूलाई राजनीतिले उन्मुक्ति दिइहाल्छ। अब यो गृह सचिवलाई मात्रै के परेर उनीहरूले त्यहाँ लगेर अल्झाए त्यो कुरा मैले बुझिनँ, नत्र भने उनी पनि जेल बस्नुपर्ने होइन। टोपबहादुरमाथि त प्रतिशोध हो, रवि लामिछानेमाथि प्रतिशोध हो, प्रतिशोधको अगाडि त कसैको पनि केही लाग्दैन। तर जस्तो मुख्य सचिवलाई पनि त उनीहरूले अख्तियारमा तानेका थिए नि त, उनीहरूले चाहिँ योजना आयोगमा कुनै के के गर्दै थिए अनि कसो कसो गरे, अहिले के भयो नि कता के भयो तपाईँ देखिरहनु भएको छ। त यो खालको शैली चाहिँ हाबी छ। त्यसपछि कर्मचारीप्रति पनि मान्छेको आस्था छैन। प्रहरीले जसरी मान्छेको नाकको डाँडी भाँच्ने गरेको छ तपाईँको सडकमा, उनीहरूको साख पनि बिग्रेकै छ। त उनीहरू त्यो तपाईँले भने त्यो झन्डा फुली देखेर एकछिन मान्छे चुप लाग्छन् होला, त्यो कुरा मैले माने। तर जन जनको मन मस्तिष्कमा कसरी बस्ने भन्ने कुराहरू त्यसबाट इज्जत कमान्ड गर्ने हो नि त।
त्यो छैन, त्यो देखिँदैन।
त्यो मैले देख्दाखेरि एकदमै ओह्रालो छ। होइन भनेदेखि यही भन्नु न, तपाईँ 60 वर्ष 70 वर्षको इतिहास भएका राजनीतिक दलहरू कहाँ छन्? रातोरात रासोपा कसरी उदायो तपाईँ यहीँबाट विचार गर्नुहोस् न। एउटा गृहमन्त्री हुनलाई उप प्रधानमन्त्री हुनको लागि मान्छे यहाँ टाउको फुट्छन्, पार्टी फुटाउँछन्, संसार गर्छन्, तिनीहरूलाई त्यो किन नसिब भएन? तपाईँ यहीँबाट हेर्नुहोस् न। भनिरहेछन् यसो टुरिस्टबाट घुम्न आएका मानिसहरू रातोरात मन्त्री भए, त्यो भनाइमा अतिशयोक्ति होला, लेकिन त्यो सच्चाइसँग त म्याच गर्ने कुरा हो नि त। यहाँ कति बेर मन्त्री भइन्छ, कति बेर प्रधानमन्त्री भइन्छ, कति बेर जेलमा पुगिन्छ, कति बेर के हुन्छ के थाहा छ त? यस्तो पनि समाज हुन्छ, यसरी पनि कुनै समाज चलाउन सकिन्छ। तर यही हाम्रो वास्तविकता हो। यो कहाँबाट भयो त भन्दाखेरि हामीले व्यवस्था अनुसारको आचरण गरेनौँ। जब हामीले आफूलाई डेमोक्रेट भन्छौँ भने त डेमोक्रेटिक आचरण चाहियो नि। जब मैले आफूलाई कम्युनिस्ट भन्छु भने मेरो आचरण कम्युनिस्ट हुनु परेन। जब मैले आफूलाई चाहिँ धर्मगुरु भन्छु भने मेरो आचरण धार्मिक हुनु परेन।
हो
धर्मगुरु भन्ने अनि रातभरि जाँड खाएर हिँड्ने भनेपछि कस्तो धर्मगुरु भएँ त म?
भनेको यो बिचमा जति पनि हाम्रा पुराना नेताहरू, पुराना दल, अझ हुन त को नयाँ को पुराना भन्ने पनि होला, यो बिचमा तपाईँले भने जस्तो योगेश भट्टराई साथमै थिए, त्योमा रवि लामिछानेको कुरा आइरहँदा रवि लामिछानेको ग्राफ त्यसले भनेको आम जनमानसमा एक प्रकारको सकारात्मकता देखायो पुराना नेताहरूभन्दा। अहिले पछिल्लो समय बालेन शाहको जुन क्रेज र सुनिता डङ्गोल एमालेबाटै हुनुहुन्थ्यो, उहाँको क्रेज पनि पछिल्लो समय मौनता रूपमा बालेनलाई समर्थन गरिरहेको, साथ दिइरहेको हुँदा जनताले निकै मन पराएका थिए। तर तपाईँले देख्नुभयो भृकुटी मण्डपमा जब उहाँले एउटा अभिव्यक्ति दिनुभयो, यति बेला तिनै सुनिता डङ्गोलप्रति खनिने अवस्था आएको छ। उनले भनेका छन् स्टन्टले देश बन्दैन, स्टन्टले देश बनाउने हो भनेर जसरी भनिरहँदा डाक्टर साहबले यो अब नयाँ पुराना भनिरहँदा पनि उहाँहरूको अभिव्यक्ति सुन्दा कहिलेकाहीँ उहाँहरू उत्साहित हुँदा, कहिलेकाहीँ उहाँहरू हतोत्साहित पनि हुने अवस्था हुँदा सुनिता डङ्गोल, बालेन शाह, रवि लामिछानेहरूलाई हेर्दा चाहिँ डाक्टर साहबले के पाउनु भएको छ?
अब मेरो त यसमा भिन्न राय छ। उहाँहरू त्यहाँ पुग्ने जुन विधि हिजो अपनाइयो नि, यसको जिम्मेवारी त्यसले लिनुपर्छ भन्छु क्या म। काठमाडौँ जस्तो महानगरपालिकाको डिपुटी मेयर अथवा मेयर नै पनि देशको कार्यकारी मन्त्री प्रधानमन्त्रीको जिम्मेवारी दिने विधि के हुने त भन्ने प्रश्न हो यो। म त हिजैदेखि त्यहाँबाट म थोरै पनि आशावादी थिइनँ र अहिले म थोरै पनि निराशावादी छैन। तपाईँ अब डिपुटी मेयरको कुरा गरिरहनु भएको छ, मानिसहरू सुरक्षा पन्तको विषयलाई फन्डा बनाएर हिँडिराखेका छन्, होइन होइन।
सानो एउटा अभिव्यक्ति।
अब योले हामीलाई चाहिँ कसरी व्यवस्थित अभिव्यक्ति, फोरमको वितरण कसरी गर्नुपर्ने, विचारहरू कसरी सम्प्रेषित हुनुपर्ने भन्नेमा हामीले कुनै सिद्धान्त बनाएनौँ नि त। तपाईँ हेर्नुहोस् न, मिडियामै जानुभयो भने पनि नारायण ढकाल कति राम्रो लेख्थे, हामीहरू उनको लेख पढ्थ्यौँ। किशोर नेपाल कति राम्रा पत्रकार थिए, राम्रो पत्रकारको रूपमा हामी लिन्थ्यौँ। हरिहर बिरहीको पत्रिका नपढिकन हामीलाई त्यति बेला निन्द्रा लाग्दैन थियो। ती सबै मान्छे जिउँदैछन् कि मरे होला ल भन्नु त। त्यस्तो समाजले पनि कहिले चाहिँ दिग्दर्शित हुन पाउँछ त भने? पिएल सिंहले कसरी चाहिँ मर्नु पर्यो त यो समाजमा? फलस्वरूप सुनिता डङ्गोलहरू त्यहाँ आइपुगे। यो अप्राकृतिक उदय थियो नि त। त्यसपछि तपाईँ बेहोर्दै हुनुहुन्छ, जे बेहोर्दै हुनुहुन्छ। अब योगेश भट्टराईहरूको उदय कस्तो थियो? उनले कति प्रयास गरे काठमाडौँबाट निर्वाचित हुनको लागि, नभएपछि उनी ताप्लेजुङ पुगे। हेर्नुहोस् अब अहिले जाने स्थिति नै बन्द भइसक्यो। त यो यसको जिम्मेवारी त नेतृत्वले लिनुपर्छ नि त। अहिले विद्या भट्टराईको कुरा गरिरहेछन्, विद्या भट्टराईलाई एकाएक चाहिँ तातो तावामा लगेर चाहिँ हालियो। त्यो हुनु त हिन्दी सिनेमाको कोटेसनमा भनिरहन्छु नि, साला यो त होना ही था भन्ने, त्यही कुरा भएको छ यहाँ, नयाँ कुरा केही पनि भएको छैन। कुटनीतिमा त्यस्तै किसिमको हुन्छ। तपाईँ यहाँ मान्छे भनिरहेछ नि त, 10 क्लास फेल गरेको प्रधानमन्त्री, 7 क्लास फेल गरेको अर्थमन्त्री, टेस्ट पास गरेको शिक्षा मन्त्री, हेर्नुहोस् त अवस्था। हिजोसम्म हामीले यो कुरालाई सहज रूपमा किन लियौँ भनेदेखि यो राजनीति थियो। राजनीति डिग्रीले निरूपित हुँदैन। डिग्रीले त विज्ञताको मञ्चमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यसो भने योजना आयोगमा चाहिँ कस्ता मान्छे लैजान्छन् त यिनीहरूले? के गरिमा छ त योजना आयोगको आज देशमा? कुटनीतिमा कस्ता मान्छे लैजान्छन्? कर्मचारीलाई नै घुमाई फिराई सम्पूर्ण पदमा ढालीमली ढलीमली गराउनु पर्ने कारण के हो त्यस्तो? कुटनैक एउटा कप्स हामीले डेभलप गर्नुपर्ने कि नपर्ने राज्यले? पार्टीभित्र पनि त्यस्ता किसिमका चिन्तकहरूको, एक्सपर्टहरूको, बौद्धिकहरूको विकास गर्नुपर्ने किन? यो त राष्ट्रको भाग्य र भविष्यको कुरा हो। एउटा ल्याङ्ग्रालाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने भन्ने त कुरा होइन नि त, यो राष्ट्रको भाग्य र भविष्य हो।
तर के फरक पर्छ? हिजो विद्या भट्टराईले राजीनामा दिइन्, अहिले रघुजी पन्त आए शिक्षा मन्त्री, दुई दिन पनि खाली रहेन।
फरक पऱ्यो कुटे खायो नि त टिचरले। शिक्षकलाई रोआएर तपाईँ राज गर्ने यहाँ जुन देशमा बौद्धिक रुन्छ, शिक्षकहरू कुटिन्छन्, पत्रकारको आँखा घोचिन्छ, अनि तपाईँ के को इज्जत कमान गर्नुहुन्छ त भोलि? त्यसो भने त जे गरे नि भयो नि। विद्या भण्डारीले त्यहाँबाट पन्छिनुको परिणाम त देखिहाल्यो नि, शिक्षकको टाउकामा लाठी बर्स्यो। त्यसो भने यही कुरा ठिक भयो त, हामी यही भनिदिउँ।
विद्या भट्टराई त्यहाँबाट जानु, रघुजी पन्त आउनुमा यसको केही देखिन्छ?
अनि देखिँदैन, तर त्यही त भयो नि कुरा त। त्यहाँसम्म त विद्या भट्टराईले थामेको रहेछ भन्ने देखियो नि त कमसेकम।
ए हिजोसम्म विद्या भट्टराईले 25 दिन हुँदासम्म थानिएको थियो, 20 दिन हुँदासम्म धानेकै थियो।
त्यो परिणामले त त्यो देखायो नि त। आज शिक्षकहरू कुटिनु पर्यो, कारण जेसुकै होस् तर कुटिनु पर्यो नि त। कुट्न उपयुक्त मोरल्ली यिनीहरूलाई कुट्न, किन हिजो उनीहरू ढुङ्गामुढा, हिजो रामकुमारी झाँक्री चाहिँ पद्मकन्याको गेटमा रक्ताम्य भएर हिँडेर त्यही बजार गरेर त्यहाँसम्म पुगेको होइनन्, नत्र रामकुमारी झाँक्रीको मन्त्रीमा पुग्ने समय भएको थियो र त्यसपछि खोइ त रामकुमारी झाँक्रीहरूको भूमिका।
उनीहरूलाई बिस्तारै ल है यसरी तपाईँहरूले पार्टी फुटाएर हुँदैन, तपाईँहरू महत्त्वाकाङ्क्षी भएर हुँदैन, तपाईँहरूले सिक्नुपर्छ, वार्डमा जानुपर्छ, तपाईँहरूले भिड्नुपर्छ, त्यहाँ जग बनाउनुपर्छ, मेयरमा भिड्नुपर्छ, गाविस अध्यक्ष हुनुपर्छ, अनुभवबाट खारिँदै खारिँदै भविष्य तिमीहरूकै हो, एक दिन त भइहाल्छ नि बाबु हो पो भन्नुपर्छ। र यता गऱ्यो उता गऱ्यो, लोग्ने मऱ्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, एउटी स्वास्नीलाई यहाँ बनायो, अर्की बुहारीलाई त्यहाँ बनायो, अनि छोरीलाई त्यहाँ, यही हो लोकतन्त्र भनेको, नङ्गा नाचो लोकतन्त्र भने भएको त यही छ नि।
भनेको पछिल्लो परिणाम त्यो यो जो सडकमा आज देखियो परिणाम त्यो हो।
त्यसपछि शिक्षकहरू त्यसो भने त्यति गरेर तिमीहरूलाई हामीले त्यहाँ पुर्यायौँ, हामी चाहिँ भोकभोकै आज पेट काटेर चाहिँ जीवन गुजार्नु पर्ने के हो भनेको। अनि उनीहरूले चाहिँ पटक पटक उनीहरूमाथि धोका भयो। 72मा सम्झौता गरे, 78मा सम्झौता गरे, 80मा सम्झौता गरे, केही पनि भएन। आफूलाई चाहिएको अध्यादेशबाट अहिलेको अहिले पारित गर्ने, अनि हामीलाई चाहिँ खोइ त भन्दैछन् शिक्षकहरू, पाइयो नि त भन्न। अब गहिरेर भन्ने हो भने शिक्षकहरूले त्यो गरिराखेको कुरा बढ्ता हो भन्ने कुरा I endorse, तर उनीहरूले नि त हिजो जस्तो उनीहरूले चाहिँ मन्त्री हुन पाएन भनेर पार्टी फुटाए, पाइन्छ त पार्टी फुटाउन? सङ्घीय व्यवस्था आफ्नो अनुकूल भएन भने देश फुटाउँछु भन्ने कुरा कसैले गर्ला, पाइन्छ त देश फुटाउन? तर यिनीहरूको आचरणबाट त त्यही देखियो। जस्तो
राज्यको सम्पत्ति छैन, राज्यको ढुकुटी छैन भन्दा दमकमा गएर भ्यू टावर बनाउन पैसा पाइन्छ, त्यो बेला ठिक छ।
अनि पाइने त्यो हुन्छ त, बास त्यही 3 अरब यता शिक्षकतिर लगाइदिने हो भनेदेखि समाधान भइहाल्थ्यो नि त।
अहिले कुरा गरिँदैछ यहाँ अर्बका खर्बका खर्च हुन्छ, त्यति सकिँदैन।
अनि त्यसो हो भनेदेखि अर्को एकपछि अर्को विश्वविद्यालय किन गठन गर्नु पर्यो त? दूतावासहरू किन खोल्नु पर्यो? तपाईँले भनेको भ्यू टावर किन बनाउनु पर्यो त? खर्चको साह्रो गाह्रो छ भने यतिका चाहिँ 100 जनाको भिड लिएर विदेश भ्रमण किन जानु पर्यो त? ऐया भएको छैन, थाइल्यान्डै उपचार गर्न किन जानु पर्यो त्यसो भने? अनि बिचरा निरीह प्रावि पढाउने लुते टिचरलाई मात्रै 2 पैसा दिनु पर्यो भने तपाईँलाई गाह्रो हो। त्यो तर्कमा उनीहरूले चाहिँ आफूलाई सडकमा ल्याइराखेका छन् नि त। जस्तो अनि कसरी आउँथ्यो त?
यदि त्यो गरेको थिएन भने त्यो तर्क आउँदैन थियो, त्यो बलियो बन्दैन थियो।
जस्तो उनीहरूले नै भने उनीहरूले नै जस्तो क्याबिनेट त यिनीहरू 60-70 जनासम्मको क्याबिनेट बनायो नि हाम्रो आँखाको अगाडि। अब त्यसपछि उनीहरूले संविधानमै बाँधे 25 भन्दा बढी गर्न नपाइने भने, त्यो आफ्नै कुकर्मलाई इन्डोर्स गर्दै उनीहरूले त्यो सिस्टम संविधानभित्र राखेका थिए। सँगसँगै झोक चल्यो कि मध्यावधिमा मुलुकलाई झोसिहाल्ने, मध्यावधिमा झोसिहाल्ने, एक निर्वाचनमा 10 करोड 10 अरब 20 करोड यस्तो खर्च लाग्ने भएपछि उनीहरूले नै के नियम बाँधे भने मध्यावधिको संविधानमा व्यवस्थै गरेर ठोकिदिए त। अनि फेरि उनीहरूले चाहिँ जे गरे नि हुने, आफ्नो सरकार टिकाउनको लागि मधेसी दल के के भनेर त्यहाँभित्रका चाहिँ हात्तीहरूलाई अब 14 जनालाई ल्याएर चाहिँ मन्त्री बनाइदिए केपीओले, आफ्नै साथी 5 जना बनाइदिए के हुने त? अहिले आधी त काङ्ग्रेसलाई दिनुपर्दो रहेछ, काङ्ग्रेसले पनि आधी कहिले एमालेलाई दिनुपर्दो रहेछ, कहिले माओवादीलाई दिनुपर्दो रहेछ, प्रधानमन्त्री नै बनाउनु पर्दो रहेछ। त्यसो आफ्नै साथीलाई बनाए त भइगयो नि त। आफ्नो साथीलाई चाहिँ 2 जनालाई पनि नदिने अनि परायालाई चाहिँ 14 जनालाई दिने भनेपछि यो कस्तो नियत हो त यो? त्यसपछि यस्तै रहेछ साथी हो, मौका मिलेका बेला गोदिहालौँ, भोलि चुनाव हुने हो कि होइन थाहा छैन, भए पनि जितिने हो कि होइन थाहा छैन, यही बेला हो गोद्ने भनेपछि उनीहरू चाहिँ अब अहिले उनीहरू यसो आँखा चिम्लेर जस्तो अब यही कान्छाराम, अब यो कान्छाराम अब एउटा ठेकेदार मान्छे रहेछ होइन, ठेकेदारले मात्रै टिकट पाउँछ, उसको त केही दोष छैन नि, लगेर 5 करोड बुझाइदियो टिकट पायो, अर्को 5 करोड खर्च गर्यो जितेर आयो, भाउजूले लगेर अर्को 5 करोड दियो मन्त्री भयो। अब फेरि तल लुँडो जस्तो जिरोमा आइसकेपछि रिस उठ्यो उसलाई। यही हो कुरा त।
रिस उठ्यो। अर्को कुरा पैसा दिँदा त अर्काको अन्डरमा किन बस्ने भन्ने अवस्था पनि आयो नि त।
अब अन्डरमा त राज्यमन्त्री भयो, अन्डरमै बस्नु पर्यो, कुरो सिद्धिको सचिवले समेत बहिष्कार गर्यो अरे, के के भयो छोडिदिउँ। तर अब गभर्नर भइसकेको व्यक्तिले के भन्यो भने गभर्नर पदमा चाहिँ 1 अरबको खेल भयो भनेर गभर्नर जस्तो व्यक्तिले भनेको कुरा त अनौठो भयो नि त। यसको चाहिँ तिमीले यसको के स्रोतको आधारमा भन्यो भनेर कि राज्यले चाहिँ अनुगमन गर्नु पर्यो, होइन भने चाहिँ यसलाई त स्वीकार गर्नु पर्यो नि।
भनेको यही बिचमा कान्छाराम तामाङले 20 करोडको डिल गरेको पनि गभर्नरकै विषयमा भनेर एमालेकै एकजना मान्यज्यूले भन्नुभयो। अहिले यो विषयमा पनि बहस दुईतर्फी रूपमा आक्रमण भइरहेको छ। यतिसम्म कि सिङ्गल सिङ्गल भिड्ने हो भने पनि तयार छु भनेर कान्छारामजीले भन्नुभएको छ। अब यो उहाँले भन्नुभयो म यति गभर्नर बनाउन सक्ने सामर्थ्य भएको भए सरकारै ढालिदिन्थे, कान्छाराम तामाङले भन्नुभएको छ। 20 करोड रुपियाँको डिल भएको प्रमाण प्रधानमन्त्रीले पाएपछि उनलाई बर्खास्त गरिए भन्ने कुरा जुन आयो नि, यो सत्यता हुनसक्छ डाक्टर साहब, के छ?
होइन, यो त कस्तो भयो भने मैले त पहिल्यै भनेको थिएँ यो प्राइम मिनिस्टरियल सिस्टम हो तर गठबन्धनको सरकार छ।
शेरबहादुरको सम्मति बिना यो कुरा भएको छैन भन्ने कुरामा म चाहिँ क्लियर थिएँ। मैले सुनेअनुसार 2 हप्ता अगाडि नै नेपाली काङ्ग्रेसको तर्फबाट इच्छाराम तामाङलाई बहिर्गमनको लागि प्रधानमन्त्रीलाई चाहिँ अख्तियारी दिइसकिएको थियो। केपी ओली अहङ्कारी छन्, स्वेच्छाचारी छन् भन्ने कुरा म मान्छु, तर यो बेलामा चाहिँ जथाभावी अर्काको पार्टीलाई प्रतिनिधित्व गर्ने मन्त्रीलाई हटाउँदै हिँड्छन् भन्ने कुरा म मान्दिनँ। उदाहरणको लागि उनीहरूले के गरे भने विश्वविद्यालय जो बाँकी रहेका थिए, माओवादीले आफ्नो पालामा 10 दुनियाँ प्रपञ्च गर्यो, आफ्नो मान्छेलाई उसले बनाइदियो होइन। युनिभर्सिटीमा 2-3वटा युनिभर्सिटीहरू त्यसपछि पनि बाँकी थिए। त्यस क्रममा चाहिँ एमाले के गर्यो भनेदेखि संस्कृतको विश्वविद्यालय र पोखराको विश्वविद्यालय चाहिँ आफ्नो भागमा पार्यो होइन, पोखरा विश्वविद्यालय आफ्नो भागमा पार्यो, संस्कृत विश्वविद्यालय र केयु चाहिँ काङ्ग्रेसको भागमा पारिदियो। तपाईँ विचार गर्नुहोस् त कति पाखण्डपूर्ण यिनीहरूको आचरण छ भन्ने कुरा। पहिला भाग लगाए काङ्ग्रेसकै हुन्छ भन्ने कुरा पनि क्लियर छ, अनि त्यसलाई खुल्ला प्रतिस्पर्धा भनेको हास्यास्पद होइन।
पहिला क्लियर छ, बाघबन्डा क्लियर गरिसके।
पहिला क्लियर छ, क्लियर छ, पोखरामा एमाले नै जान्छ, त्यसमा पनि शङ्कर पोखरेलको भान्जै जान्छ अथवा यस्तै केही क्लियर छ। अनि अरू एमाले किन मुख गरिरहनु पर्यो? यहाँ सुरेन्द्र केसी भिसी नपाएर भन्छन् हरामीहरू, भिसी त्यसरी दिने पद्धति छ र हामीसँग, ल छोडिदिउँ यसलाई पनि पुरानो कुरा मानिदिउँ। त्यसपछि उनीहरूले चाहिँ प्रतिस्पर्धा गरे, प्रतिस्पर्धा गरेर चाहिँ उनीहरूले यसलाई बनाउनु भनेर चाहिँ भाउजूले स्लिप दिन् सुरेश राज शर्मालाई। 3 महिना त प्रयास गरे भड्डाले, केही पनि पार लागेन, एउटा लुतेर ल्याएर उनीहरूले भिसी बनाइदिए। त क्लियर कट छ, केपी ओली उनी चान्स ल त, चाहेको भए कुनै अर्कोलाई पनि त बनाउन सक्थे नि त, तर भाउजूले जो भनेको थियो त्यही बनाइदिए। मन्त्रीमा पनि त्यही कुरा हो। अब केपी ओली चाहिँ अब अहिले ओह्रालो लागेको मृगलाई भने जस्तो चारतिर हमला छ केपी ओलीलाई, जे भने नि हुन्छ। किनभने केपी ओली विरुद्धमा तपाईँ जे भन्नुहोस्, केपी ओलीको कार्यक्रममा गएर एक शब्द मात्रै दिँदाखेरि प्रकाश सपुतको कुन हालत भयो त्यो छ नि त। अहिले सुनिताकै के हाल भइरहेछ, यो हो नि त अहिले उनीहरूको स्थिति त
यो भनेको अब एक शब्द बोल्न नहुने भयो, सार्वजनिक मञ्चमा कसैले बोल्यो भने सिद्धियो।
होइन। पात्र हेरेर जस्तो बालेन शाहले पनि त ज्ञानेन्द्रलाई यो फोहोर बापतमा जुन इम्पोज गरे त्यो उनीबाट भएको अक्षम्य गल्ती हो नि त, तर त्यति लखेटेनन् नि त, तर गल्ती त अक्षम्य हो नि त। किनभने त्यो ठ्याक्कै गरेको त्यो आधिकारिक रूपमा जिल्ला कार्यालयमा चाहिँ निवेदन दिनुपर्छ नि त। त्यो आधिकारिक कागजमा सही कसले गरेको थियो? या त दुर्गा प्रसाईले गरेको थियो, होइन भने नवराज सुवेदीले गरेको थियो, होइन भने उनले अराएको मान्छेले गरेको थियो त्यहाँ। अनि त्यसको दण्डभागी चाहिँ कसरी ज्ञानेन्द्र राजा हुने त? अक्षम्म चाहिँ गल्ती भएको थियो नि त बालेन शाहबाट। तैपनि मान्छे बरु मौन बसे भनेको भने भयो, तर सुनिता डङ्गोल त बचिनन्, किनभने उनले चाहिँ एमालेको पक्ष पोषण गरेन्। नेपालीले नबुझेको आखिर सुनिता डङ्गोल भनेको एमालेको क्याडर्स होइन, एमालेको क्याडर्सले एमालेको बचाउ नगरेर कसको गर्नुपर्ने त? काङ्ग्रेसको गर्नुपर्ने कि माओवादीको गर्नुपर्ने? त्यो स्वाभाविक थियो। के कारणले उनी 2 वर्षसम्म चाहिँ धैर्य गरेर बसिन्, त्यसपछि उनीले आफूलाई उदाङ्गो पारिन्। कुरा यति हो। भोलि तिमीलाई मेयरको टिकट दिन्छु भने होला,
त्यो महँगो पर्यो त्यो उदाङ्गो।
अब त्यो महँगो पऱ्यो कि सस्तो पऱ्यो त्यो त पर्खेर हेर्नुपर्छ। तर अहिले सामाजिक सञ्जालको प्रणाली भएको हुनाले महँगो परेको हो कि भने जस्तो चाहिँ देखिएको छ।
अब अन्तिममा छौँ डाक्टर साहब, जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, हिजो सहकारीका कुरा उठाए अहिलेका सत्तारूढ दलका नेताहरूले। अब यही सहकारी यो कहिलेसम्म जान्छ? यो 5 वर्ष 10 वर्ष अझ नयाँ जति सरकार बन्दा पनि सहकारीकै कुरा आइरहँदा माया राई भन्ने एकजना काङ्ग्रेसकै सांसद हिजो मात्रै समाचार आयो, संसदमा 3वटा घेरा प्रहरीका घेरा तोडेर संसदभित्र गएर हाजिर लगाएर फर्किन् र यसअघि तलब भत्ता पनि लिइरहेको भन्ने कुरा आयो। कसैलाई थाहा छैन त्यो कुरा, अनदेखा हो कि त्यो थाहा थिएन कि आज एकाएक पक्राउ परेको कुरा बाहिर आयो। अब यो सहकारीको कुरा किनभने उनी सहकारीमा मुछिएकी व्यक्ति हुन् भनिरहँदा अब यो सहकारी पनि कसरी उन्मुक्ति पाउने अवस्था देखिन्न, जति दिन फरार भए पनि एक न एक दिन जालोमा पर्नै पर्छ भन्ने यो उदाहरण हो डाक्टर साहब।
होइन, यो त जस्तो यिनलाई चाहिँ जुन जुन नियत देखियो नि अहिले, त्यो चाहिँ यो सन्दर्भमा चाहिँ रिफरेन्सियल म्याटर हो। नियत त अब सभामुखले प्रहरीले किन देखेन कसो देखेन भन्छन् होइन यहाँका मान्छे। मेरो विचारमा सभामुखकै गाडीमा चढेर उनी भित्र गइन्, दिने नियत थियो त्यहाँ, सही गरेन्, पैसा बुझिन्, बाहिर आइन्। अब त्यसपछि के भयो म भन्न सक्दिनँ। तर हिजो पनि त कृष्णबहादुर महरा पनि पक्राउ परेका थिए, त्यो दृष्टान्त यहाँ अगाडि आयो कि होइन भने चाहिँ काङ्ग्रेसले उनलाई प्रतिरक्षा नै गर्न खोजेको कुरा हो भने, जस्तै धनराज गुरुङलाई पनि त्यही कुरा गरिरहेछ, अर्की त्यो कमरेड नियौडीको पनि त्यही नै कुरा छ होइन। अब त्यसलाई चाहिँ सोलो डोलोमा अथवा धनराज गुरुङलाई अथवा ती कमरेडनीलाई पनि भोलि गिरफ्तमा ल्याउने यो सङ्केत हो कि के हो भन्न सकिँदैन। साँच्चै काङ्ग्रेसले चाहिँ यी राई भन्नेलाई प्रतिरक्षा गर्न खोजेको हो भने त गठबन्धनलाई गठबन्धनमा खटपट आउने कुरा हुन्छ यो
ए यो जालो ठ्याक्कै गठबन्धनसम्म छ, बुनिएको छ।
होइन। अब वास्तव काङ्ग्रेसले उनलाई बचाउन चाहेको हो र केपी ओलीले चाहिँ नबचाएको कुरा हो भने त गठबन्धनमा पनि चुनौती हुने भयो। तर अब गृहमा काङ्ग्रेसकै भएको हुनाले यो उनीहरूले अब बाध्यता भएर गरे कि, किनभने यस्तै कुराले गर्दाखेरि चाहिँ मुलुक ग्रे लिस्टमा भन्ने छ, रातोरात ग्रे लिस्टको कुरा आइसक्यो कि यी कुराहरू छन् नि त। त यसरी त अब अहिले हामी त एकदमै सङ्कटमा छौँ, मुलुक असफल राष्ट्र जस्तो हुन पुगिसक्यो। एउटा गभर्नर पनि नियुक्त नगर्ने भनेपछि अझ ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा पर्नेतिर जानु अवश्यम्भावी हुन्छ। यसरी चिज चाहिँ असहजतातिर गएको गए छ नि त।
होइन, जस्तो अब यो रवि लामिछानेको हकमा सहकारीको त अहिले मुख्य सबैभन्दा बढी दोषी भनेकै रवि लामिछाने भने जसरी जसरी भनिँदैछ। अब कुनै पनि उन्मुक्ति पाउने त किनभने यो सहकारी जबसम्म रवि जोडिन्छ तबसम्म कसैले पनि सहज त छैन नि त यात्रा त सहकारीमा जोडिएकाहरूलाई।
यो त अब मलाई लाग्छ यति सजिलै यो कुराले पार पाउँदैन। यसमा चाहिँ सहकारीसँग जोडिएको जुन ठुलो अङ्क हो त्यो अङ्क चाहिँ किन चाहिँ मूल प्रवाहमा आएन र खुजुरा कुराहरूमा अल्मलिँदै किन रवि लामिछानेलाई मात्रै लक्ष्य गरियो भन्ने कुरा नयाँ होइन। यो रवि लामिछानेलाई मात्रै लक्ष्य गरिएको देखिन्छ। अब यो धनराज गुरुङको किन यस्तो छ हेर्दा नाङ्गो रूपमा यो अघि हामी एमालेको त्यो कमरेडनीको हामीले कुरा गऱ्यौँ, लेखा समितिकै भन्ने कुरा छ, यावत कुराहरू यो त राजा नाङ्गै छ भने जस्तो स्थिति छ नि त। अब यी कुराहरूले गर्दा नै हामी ग्रे लिस्टमा गइराखेका छौँ। अब भोलि चाहिँ ब्ल्याक लिस्टमा पर्यो भनेदेखि म त्यस्तो त मलाई बोल्न सुहाउँदैन, वक्ताहरू त के भनेर बोलिरहेछन् भनेदेखि भोलि चोक चोकमा नेताहरूको टाउको काट्ने दिन आउन सक्छ भनेर
चोक चोकमा।
त्यसो भनिरहेछन् नि त वक्ताहरूले त। ल चाहिँ सुरक्षा बिना यी ठुल्ठुला नेताहरू लो न्यु रोडमा एकचोटि जाउँ त, हिजो कुन चाहिँ एकजनाको मैले सुनिरहेको थिएँ, अझ साँच्चै भोलि मुलुक ब्ल्याक लिस्टमा भन्दा तपाईँको पासपोर्ट खिचिन्छ भोलि, अनि तपाईँ के गर्नुहुन्छ त्यो बेला? अहिलेसम्म त बिचरा मान्छेहरू बाहिर जाँदैछन्, के गर्छन् के गरी आफ्नो जीवन चलाइरहेछन्, भोलि त त्यो दिन पनि आउँदैछ। अब यसरी चाहिँ हामी एकदमै सङ्कटमा परेर गइरहेछौँ। मुलुक असफल राष्ट्र, राष्ट्र ब्याङ्कको गभर्नर नै समयमा नियुक्ति गर्न नसक्ने, एउटा भिसी पनि समयमा नियुक्ति गर्न नसक्ने भने त सरकार त असफल भइसक्यो नि त। त यसको कोपमा त भोलि इन्टरनेसनल कम्युनिटीले त्यो सबै कुरा हेरिरहेको हुन्छ नि त। तर त्यसको जवाफदेहिता भोलि, त्यसको बोझ त भोलि देशवासीले लिनुपर्ने हुन्छ। ख्याल ख्याल होइन नि त यो कुरा। यहाँ उनीहरूले कसै स्वास्नीलाई मन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने, कसले खाने कसले नखाने, कसको उपचार गर्ने, कसले यी यसरी पैसा गोजीमा हालिदिने मा चाहिँ अहिले उनीहरू खेलमेल गरिरहेछन्। यो सब त इन्टरनेसनल कम्युनिटीले हेरिरहेको हुन्छ। जस्तो हाम्रो चाहिँ नेवानी पुरै ल्यान्डेड भइसक्यो, इन्टरनेसनल ध्वजावाहक हाम्रो चाहिँ युरोपमा अवरुद्ध गर्दाखेरि हामीहरूलाई एकदम चित्त दुखिरहेको थियो। युरोपियनहरूले यो के गरेको होला, हामीलाई हेपेको होला भनेर हामी चाहिँ क्रुद्ध थियौँ। तर समयले के देखायो भनेदेखि उनीहरू सही थिए, हामी गलत थियौँ। हाम्रो देशले गरेको भन्दैमा गलत पनि सही हो भन्न सकिँदैन नि। तिमीहरूको व्यवस्थापन ठिक छैन भन्ने उनीहरूको आरोप थियो। हाम्रो आचरणले के देखायो भनेदेखि गलत व्यवस्थापनको कारणले नेवानी चाहिँ खतम भयो, अहिले एउटा पनि जहाज छैन। अब 3500 चाहिँ कर्मचारीहरू, तिनीहरूलाई त म राष्ट्रका धमिरा नै भन्छु। त्यहाँभित्रको चाहिँ जहाज इत्यादि सबै चाहिँ सिद्ध्याउने अनि ढलिमली गरेर चाहिँ खाएर बस्ने, त्यो सुहाउँछ? यो तरिकाले देशलाई हामी आज चुसिरहेछौँ क्या। यो मिल्छ त? जस्तो आजै मात्रै एकजना कुन चाहिँ सांसदले नै भनिरहेछ, आज बिहानको तथ्याङ्क अनुसार अब मुलुकमाथि चाहिँ 27 खरबको वैदेशिक ऋण पुगिसक्यो। त्यसको ब्याज कहाँबाट ल्याएर दिने त? अहिले शिक्षकहरूको आन्दोलन मूलत त्योसँग सम्बन्धित छ। 2 खरब चाहिन्छ भन्ने छ, यहाँ 2 अरब छैन, राजस्व उठ्दैन, अनि 2 खरब चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ। अनि कहाँबाट ल्याएर बिचरा खड्गौलीको घटिसो चाहिँ त्यहाँ भन्ने सुन्छु म। हामीले देख्दाखेरि पो किनभने खड्गौली ओह्रालो लागेका छन्, जे भने नि हुन्छ, यो सबै फटाइको केन्द्र नै यही केपी ओली हो भन्ने एउटा भाष्य खडा भएको छ। तर उनलाई नै मात्रै थाहा छ कि त्यहाँभित्रको ढुकुटीको स्थिति के छ भनेर। त यो कोपमा उनी परिरहेछन्। अब जसले गरेको ऊ चाहिँ के भन्छ, खबरदार शिक्षकको तिमीहरू त्यहाँबाट हटाउला, तिमीहरूमाथि बारम्बार धोका भएको छ, तिमीहरू त्यहाँबाट चटपटाउनु हुँदैन। प्रमुख प्रतिपक्षले त सरकारसँग मिलेर वे आउट पनि निकाल्नुपर्छ त। त्यो भन्यो भने त शिक्षकहरू पनि त मूर्ख हुँदैनन् नि। ल ठिक छ, आंशिक रूपमा यसलाई यसो गरौँ, कसैलाई एकमुष्ट चाहिँ प्याकेज दिएर पठाउँ, केही गरौँ के। अब उहाँ भिसीले यस्तै खालका 1500 त्यहाँ पनि थिए, स्वतः थाहै गरिदिनु पर्ने। अब पार्टीको सूत्र लगाएर त्यहाँभित्र ज्यालादारीमा छिरे। अब उनीहरू चाहिँ हामीलाई स्वतः गर्ने कि कालो मोसो लगाइदिउँ भन्छन्। ए जनजातिको छोरो यस्तोमा म लडिरहनुभन्दा म हिँडेँ भने बिचरा निस्केर फुलबारी गोड्न थाले। अब यो हो नि त समस्या त। अब यो केशरजङ बरालले ल्याएको समस्या थियो र त्यहाँ, त्यो त यिनीहरूले थोपरेको, यिनका कार्यकर्ताहरू हुन् त्यहाँ। अब नतिजा राम्रो आएन भन्छन्, किन आएन भने त्यहाँ चाहिँ कोही पनि लोकसेवा पास गरेर, शिक्षा सेवा पास गरेर राम्रो दक्षता क्षमताबाट त्यहाँ कोही गएकै छैन।
दक्षता क्षमता देखाएर
अब भन्यो भने गुरुजीहरू रिसाउने होला। अब त्यहाँ त अब राज शिक्षक भन्यो, अब फलानु आंशिक भन्यो, अझ कसैको फलानु नेताको, अब त्यहाँ तपाईँ कहिले सोधिरहेको हुन्छ नि भीमनिधि निधिको दुईवटा कविता भन्नुहोस् त भन्दाखेरि भीमनिधिको नामै सुनेको छैन, विषय के हो भन्दा म नेपालीको शिक्षक हुँ भनिरहेको हुन्छ। यो हालत छ, यो त छ नि, युनिभर्सिटी छ यो कुरा त। त्यस कारण शिक्षालाई बलियो बनाउनु पर्यो, राइट म्यान राइट प्लेसको सिस्टम हुनु पर्यो। अब चारचोटि एसएलसी पास गरेको लठुवालाई त उनीहरूले लगेर शिक्षा मन्त्री बनाइदिन्छन्। अब त्यहाँबाट हामीले के आशा गर्ने? ठाउँै छैन आशा गर्ने। त हामी ठाउँ खोजिरहेछौँ, ठाउँै छैन त्यहाँ।
आशा गर्ने ठाउँै छैन।
कहाँबाट गर्ने त भनेको एसएलसी पास गरेको मान्छेले देशको शिक्षा कसरी चलाउन सक्छ? त्यो सम्भवै छैन नि। 7 क्लास पढेको मान्छेले देशको अर्थव्यवस्थालाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्छ?
त्यसपछि अन्तिम बाटो भनेको दमनको बाटो, लट्ठी चार्ज, पानीका फहरा बाहेक अरू केही छैन।
त्यसपछि अब त्यो त राज्यको चरित्रको कुरा भयो। त्यसपछिको अन्तिम बाटो भनेको चाहिँ डार्क नेसन, ब्ल्याक नेसन। अहिले ग्रे लिस्टमा छौँ, अब हामी चाहिँ ब्ल्याक लिस्टमा जान्छौँ। त्यसपछि हामीमा नि पानीले यसरी बिस्तारै पानी बढ्दै बढ्दै आएपछि लास्टमा त्यो टाइटानिक जहाज भर्या जस्तो हो, खालि यो लाठी चार्ज इत्यादि मात्रै।
जहाज
त्यो त राज्यले त राज्य निरङ्कुश हुन्छ, लाठी त प्रयोग गर्छ। त्यत्रो तिन कुनेमा 20 जनाको टाउकामा त गोली लाग्यो भनेदेखि लाठी भन्ने कुरा के भयो र? केही पनि होइन, सामान्य कुरा हो त्यो, सही होइन, तर राज्यले त्यही गर्छ।
भनेको त्यो डुब्ने अवस्था, त्यतिसम्म टाइटानिक जहाज डुब्ने अवस्थासम्म हामी त्यहाँसम्म पुगिसकेका छौँ।
होइन, यसले त्यही देखाने, एउटा गभर्नरै नियुक्त गर्न सकिँदैन, एउटा भिसी नै नियुक्त गर्न सकिँदैन। गभर्नर नियुक्तिका लागि गठन भएको सर्च कमिटीले नै राजीनामा दिनुपर्छ भनेपछि फेल भएन नेसन। यी आँकडाहरूले त्योभन्दा प्रतिरोध केही पनि, मन्त्रीले त्यहाँबाट चाहिँ राजीनामा दिएर भाग्नुपर्ने स्थिति आफ्नै, अनि त्यहीँबाट त हामी चाहिँ यो चलाउन सक्दैनौँ भन्ने कुराको त धोतक भइगयो नि त त्यो।
आफ्नै क्याबिनेटको मन्त्री, आफ्नै पार्टीको मन्त्री। तर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ 14 महिना म चलाउँछु, तत्पश्चात शेरबहादुर देउवाजी प्रधानमन्त्री।
होइन, 14 महिना चलाउनु, 14 वर्ष, 14 वर्ष चलाएर हाम्रो नि, 14 वर्ष जेल बसेका हुन्, 14 वर्ष चलाउनु हाम्रो शुभकामना छ।
ढुक्क हुनुहोस्।
तर यो देश रहेन, यो देश चाहिँ ब्ल्याक लिस्टमा नगएन 14 वर्ष चलाउने होला। त्यस्तो भयो भने के 14 वर्ष चलाउने त? मेसिनले नै काम गरेन भने अगाडिको फ्रन्ट सिटमा बस्छु मात्रै भनेर के हुन्छ भने नि मेसिनलाई सुचारू राख्नु पर्यो, अनि कुन सिटमा बस्ने भन्ने कुरा आउँछ।
तर भन्नेलाई त आँट होला नि त, त्यो 14 महिना 14 वर्ष चलाउँछु भनेर जुन अड्डी कस्नु भएको छ उहाँलाई त 14 महिनासम्म जान्छु भन्ने होला नि त।
त्यो उहाँको कुरा भयो। तर हाम्रो भनाइ चाहिँ के भने हाम्रो नजरमा नेताहरू गिरेर गएका, अघि मैले अनेक दृष्टान्त दिएँ नि, नेताहरू हाम्रो नजरबाट गिरेर गएका छन्। गिरेको एउटा व्यक्तित्व लिएर केपी ओलीकै कुरा गर्ने भने त उनको जन्मदिनमा 22,000 यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले केपी ओलीमाथि श्रद्धाञ्जली व्यक्त गरेका थिए। गाली गर्ने, मुख छोड्ने त सामान्य कुरा छ, लेखेर आइसक्यो। किन यस्तो म माथि भयो भन्ने कुरा त विचार गर्नु पर्यो नि त अब। त्यस कारण यसरी प्रधानमन्त्री हुनु, यसरी मन्त्री हुनु, आफ्नै क्याबिनेटको मन्त्रीले देखायो नि तिम्रो मन्त्रीमा झन्डा हल्लाएर हिँड्नुभन्दा बरु तिमी नै खाऊ भनेर त आफै गयो नि त। उनलाई पनि त कसलाई रहर हुँदैन भने यस्तो गरिब देशमा झन्डा हल्लाउन, मन्त्री हुन, मिठो खान कसलाई मन हुँदैन यस्तो देशमा? तर तिमी नै खाऊ यो भनेर भनेपछि त यस्ता छोरीहरू पनि त रहेछन् समाजमा अझै पनि। अनि यस्तो बेलामा केपी ओली 14 महिना जेल हुने कुरालाई विषय हामीले बनाउने कि यसलाई विषय बनाउने भन्ने कुरा हो यो।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।